देख्नुभएको छ अथवा कुनै इस्युहरू आएको छ भने just you have to inform me immediately now guys. Hello guys, okay, कसले फर्म भर्नुभयो त आज जेएलपी के छ जेएफटी को? यस गाइस, कमेन्ट बक्समा लेखिहाल्ने है त। How many guys you fill up the form of JFT? Okay, Sandhya Sharma कनबानवा, Sushma Pandey सन कनबानवा। साथीहरू यस मैले नि भरेँ, ल सविताजीले मैले नि भरेँ भन्नुभएको रहेछ, अजयजी मैले नि भरेँ। Okay, I get it too guys. Then अरू अरू साथीहरू मैले नि भरेँ, बिसनजीले पनि भर्नुभएको छ, भर्न नै पाएन, देवेन्द्र सरले भर्न नै पाएन। अगस्त फर्स्टमा छ, सविताले चाहिँ अगस्त फर्स्टमा फर्स्टको डेट लिनुभएको रहेछ। डलर कार्ड नभएर देवेन्द्र सर डलर कार्ड नभएर अनि परीक्षा दिनुभन्दा अगाडि के के तयारी गर्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्नु भएन देवेन्द्रजी कतैबाट, त्यही भएर दुःख पाइयो। बट don't worry, मैले नि भरेँ सर। ओके, रतनजीले नि भर्नुभएको रहेछ। सविता सन् सेप्टेम्बर फर्स्टमा छ सर। ओके, अरिगत्तो गोजाइमासु, you inform me guys. Okay, anyway, अब त हामी भोलिबाट च्याप्टर स्टार्टिङ गर्दैछौँ, राइट गाइस? ओके, आज लास्ट डेट हो ओरिएन्टेसनको, सो don't worry, भोलिबाट चाहिँ एकदम सिरियसली जाने है त। थाहा पाइहाल्नुभयो हामीले भोक्याबुलरी पनि एकदम न्यू रहेछ, अडियो पनि सल्भ गर्नुपर्ने रहेछ। इच एन्ड एभ्री च्याप्टर, हरेक च्याप्टरमा चाहिँ तपाईँहरूले मिनिमम 16वटा र म्याक्सिमम 22देखि 26वटासम्म लिसनिङ भएको हुन्छ इरोदोरी एमा, ए टूमा। सो साथीहरू, अब तपाईँहरूले चाहिँ सँगै कम्बाइन गरेर लानको लागि के गर्ने त? ओके, चिन्ता नगर्नुहोस् है, म चाहिँ तपाईँहरूलाई हेल्प गर्नेछु। सर, नो क्लास, N5 को क्लास पनि फेसबुकमा लाइभ हाल्नु होला प्लिज भन्नुभयो हुनुहुन्छ है। सो एनिवे, आज हामीले हिजो भोक्याबुलरी गरेका थियौँ नि साथीहरू, याद छ? कसैले कतैबाट शब्दहरू खोज्नुभयो त? कमेन्ट बक्समा लेखिहाल्ने। एकचोटि फेरि मलाई एन्सर चाहियो। आज चाहिँ हामी एन्सर साइड नै सल्युसन निकाल्नेछौँ। सो गाइस, ओनेगाइसिमास। लेख्ने फेसबुकबाट दोनाता देशका आर्मोन सान। ओके, सन्ध्या सानले कन्फर्म हुनुभयो प्रमुख। ओके, यस यस खाइदिएको त चाहिँ हायाकु ओनेगाइसिमास। एकैपटक लेखिदिनु न यार, तपाईँहरूले त वान लेख्नुहुन्छ, त्यसपछि सेन्ड गर्ने बेलामा अर्को साथीको एन्सरले दिइहाल्छ कि। ओके, सन्ध्या सान, ओके, सन्ध्या सानको 1 2 आउने बेलासम्म बिचमा 3-4 जना साथीहरूको म्यासेज आइसक्छ। त्यसैले कि वानको एन्सर चाहिँ खोइ भन्न पुग्छ फेरि म आफै। त्यसैले 1 2 3 को सँगै राखिदिनु भयो भने बेस्ट हुन्छ है त। ओनेगाइसिमास। ल, अब कसले मिलाउने त चेक गरिहाल्ने। र जेएफटीको परीक्षा लिइसक्नु भएको साथीहरू, डेट लिइसक्नु भएको साथीहरूलाई, अरू साथीहरूलाई नि welcome गर्नुहोस् है। एक्जामको परीक्षा अवधिभरि हामीले भ्याउने जति मेहनत गरेका हुन्छौँ, ठिक छ? त्यसैले साथीहरू छुट्ला नि फेरि पढाइ। ल, यसको एन्सर चेक गरौँ। हाई ओनेगाइसिमास। शुनिन इचिबान स्युसिन देश तेत्सुजुकी देश। कसले मिलाउनु भयो? फोमा फोर ल्याउने कोही हुनुहुन्छ? कमेन्ट बक्समा लेखिहाल्ने। ओनेगाइसिमास। सविताले मिलाउनु भएको रहेछ me. Okay Sabita, thank you so much ने, यो देखि त ने। अनि अरू साथीहरू, निशा, निशा देशका हसा जरासन। ओके, हाई त इत्तैमास ने। सेन्सेई, यो मिनिङ केमा छ, मलाई त यता नि आएन भन्नुभएछ। केउठा नि आएन। ल सुन्नुहोस्, यो मिनिङ हामीले पढ्नुपर्ने इरोदोरी ए टूमा नै छ। अब फरक यति भयो कि तपाईँहरूसँग त्यो ए टूको पिडिएफ तपाईँको हातमा परेको छ छैन, अथवा सिस्टममा खोज्नु भयो भएन, त्यति चाहिँ डिफ्रेन्ट भयो, राइट? स्क्रिन पुरा आएन साथीहरू, स्क्रिन पुरा आएन। ओके, अब मैले यहाँनिर एउटा काम चाहिँ गरेँ है त साथीहरू। अब यहाँनिर स्क्रिन मिलाउने बेलासम्म त तपाईँहरूको एन्सर लिक भइसक्छ है। आजलाई एकचोटि जाउँ है त, नेक्स्ट टाइमदेखि यस्तो हुँदैन है त। ल, अब जानेछौँ नम्बर 5 6 7 8। हाई ओनेगाइसिमास। ओके, दोयात्ते तादासी कोतायो इतो एराबु। हाई सन्ध्यासम्म सब मिल्यो सबै रे, सन्ध्याजीले चाहिँ सबै मिलाउनु भएको छ। अरू साथीहरू लेख्नु त पर्यो। इन्चार्ज व्यक्ति, कुनै पनि समय, प्रकृति, then घाँसे मैदान is a very unique and different. र भोलिबाट त च्याप्टर जाँदैछौँ। अब कुरा के आयो भने भोक्याबुलरीको लागि के गर्ने त? के भोक्याबुलरी हामी एक दिनमा खरेर पढाएर तपाईँहरूले रेकर्डेडबाट कभर गर्नुहुन्छ ल भन्नुहोस् त, म सर बताइदिन्छु। रेकर्डेडबाट चाहिँ आफूले अपडेट गर्ने हो भने चाहिँ भोकाबुलरी हामीले अगाडि बढ्न सकिन्छ। तर तपाईँहरूले के प्रमिस गर्नु पर्यो त? एउटा कमिटमेन्ट चाहिँ के दिनु पर्यो भने, सेन्सेई हामीले लाइभ क्लासमा भोकाबुलरी सार्न नमिले तापनि रेकर्डेडबाट आफूले नोट बनाउँछु भन्नुहुन्छ भने I will sir vocabulary पनि मैले पढाइदिनेछु, ठिक छ? नत्र भने फेरि गाह्रो पर्ला नि साथीहरू। ओके सेन्सेई, योसँग एउटा कुरा सोध्नु थियो। यस, सोध्न सक्नुहुन्छ, प्लिज प्लिज। ओके, हाई धन्यवाद सान खनबान। ल साथीहरू, यसको एन्सर चाहियो। लगभग लगभग मिलाइरहनु भएको छ। सिस्टममा राख्दा हुँदैन र भन्नुभएको छ। राखिएको छ नि सन्ध्याजी, तर साथीहरूले चाहिँ सिस्टमको भित्रभित्र गएर हेर्नु नै हुन्न कि, एउटा अफसोस लागेको कुरा चाहिँ त्यहाँनिर छ, बुझ्नुभयो नि। उहाँले रेकर्डेड भिडियो हेर्नुहुन्छ अनि नोट बनाउनुहुन्छ, तर सिस्टममा कहाँनिर छ हेर्नु नै भइरहेको छैन, त्यही भएर दुःख लागिरहेछ। ल लेखियो त। ओके, एन्सर चेक गर्ने। हाई, कसले मिलाउनु भयो त? इन्चार्ज तान्थो कुनै पनि समय इचुदेमो प्रकृति सिजेन सोरेकारा घाँसे मैदान वा सोगेन तो इमास वकत्ता। कसले मिलाउनु भयो ल भन्नुहोस् त? 5 6 7 8 मा मिलाउने को हुनुभयो? सविता, वान्स अगेन सविता, सन्ध्या सबै मिल्यो। ओके, सविता र सन्ध्याले चाहिँ सबै मिलाउनु भयो। अनि फेसबुकबाट साथीहरू हामी त ठुवा पऱ्यौँ त हो। धन्देवजी पढ्न आएको होइन हामी, पक्कै पनि टाइम पास त होइन तपाईँहरूको, राइट? ओके ल है साथीहरू, एन्सर चाहिँ दिने गरौँ ल। दिपेन्द्रजीले भन्नुभयो मेरो पनि मिल्यो। Okay, let's try next one. राजधानी पर्यटकीय स्थल like a tourist area, then आफ्नो परिचय like a self introduction, then आगन्तुकहरू is like a visitor. How you say guys? के गर्ने त ल भन्नुहोस् त अब। Okay Sabita, thank you so much ने। हाई धन्देव सानमा N5 को सेन्सेई, I know धन्देवजी, तपाईँले यसको मिनिङ पढ्नु भएको छ कि छैन त? वर्ड मिनिङ त धेरै डिफ्रेन्ट र डिफिकल्ट रहेछ। यस सानु यादवजी के सोध्छु भन्दै हुनुहुन्थ्यो, फेरि कता हराउनु भयो? ल सविताजीले 11मा हुनुहुन्छ। ओके विशालजी हरिगत। अरू जेफ2को फर्म भरेछु अनि colourful Japanese for every day लाइफको के यो बुझेन भन्नुभयो क्या। अब मैले तपाईँलाई के भन्ने है साथीहरू, इरोदोरी is a everything होइन, हामीले डेली बेसिकमा सिक्नुपर्ने कुरा हो। त्यसले चाहिँ म्याटर गर्दैन है सानुजी, त्यसले केही पनि म्याटर गर्दैन। तपाईँले त्यहाँनिर सिलेक्सन अप्सनमा डेली लाइफ, इरोदोरी भनेको डेली लाइफमा युज हुने टपिक हो। कलरफुल भन्नाले अब हामीले जति पनि पिक्चरहरू हेर्छौँ त्यसमा कलरफुलै हुने हुन्छ एक त, त्यसैले डजन्ट म्याटर है। ल एन्सर चेक गर्ने ल साथीहरू। हाई ओनेगाइसिमास। ओके अझ 11को बाँकी नै रहेछ, 12को बाँकी नै रहेछ है साथीहरूको। यस ओनेगाइसिमास। धनदेवजी एन्सर चाहियो कि हजुरको च्याटिङ भन्दा पनि गेस गरेर भए पनि एन्सर लेख्नुहोस् त। कहाँ त्यसरी च्याटिङ गरेर बसिरहेको? No time, you have to write answer. कहाँ त्यसरी आफ्नो कुराहरू राखेको साथीहरू? यो गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो च्याटिङ त होइन है, मलाई यहाँनिर एन्सर चाहिएको। ओके जेएफटीमा खान्जी हामीले जे जे सिकेको हो नि एकदम इजी छ। खान्जीमा हामीले चिन्ता लिनु पर्दैन है साथीहरू, एक्स्ट्रा खान्जी त्यस्तो केही पनि छैन, एकदम इजी छ जुन तपाईँहरूले सिकिसकेको छ। ओके ल यसको एन्सर हेर्नु होला। सिउतो खाङ्कौची जिकोस्योखाई ओक्याकुसामा 1111 देसु ने तदाशी कोताए वा। राइट, सबै मिलाउनु भयो। Yes, what about you guys? Sabita me सबै मिल्यो, देवेन्द्र सन सबै मिल्यो, सन्ध्याजीको नि सबै मिल्यो, खानी ओके विशाल सन मिल्यो। ओके आरिगातो। अब मेहनत गर्ने यसरी नै। सविता सन आउट अफ 12 हो, वाउ गुड। दिपेन्द्र सन वा 2 दुईवटा मिल्यो। ओके आरिगातो गोजाइमासु। ल त साथीहरू, अब हामी नयाँ खाले अडियो हेर्दैछौँ है साथीहरू। अब सुन्नुहोस् ल, मैले तपाईँलाई पहिल्यै भनेको छु कि विशाल सन सेन्सेई एक्जाममा 25 डेज छ, पास हुन सक्नु सकाउनु न भन्नुभएको छ विशाल सान। अब मैले के भन्ने यार तपाईँहरूलाई, एक त यस्तो हतारले तपाईँहरूले डेट सेलेक्ट गर्नुभएको छ होइन। अब मैले स्पिड त लाने हो, तर तपाईँहरूले बुझ्नको लागि चाहिँ विशालजी मेहनत चाहिँ तपाईँको काम है त, हुन्छ। म सकेसम्म तपाईँको एक्जामको डेटसम्म पढाउँदै जाने क्रममा 14, 15, 16 कति लेसन भ्याउनुहुन्छ, you have to attend compulsory, तपाईँले एटेन्ड गर्नु पर्यो, ठिक छ। र अलिकति स्पिड चाहिँ हुने भयो है साथीहरू, स्पिड भनेको बुझ्नुहुन्छ नि। र तपाईँले हरेक दिन चाहिँ क्लासहरू गर्दै जाँदा यदि क्लास छुट्यो अथवा क्लास एटेन्ड गरियो भने रेकर्डेड भिडियोबाट आज सेन्सेसँग हामीले के पढ्यौँ, please make a note, note गर्ने बानी गर्नुहोस् है त, ठिक छ। र सिस्टममा भएको जेएफटी मोडल सेटले त हेल्प त गरि नै हाल्छ, राइट। ल अब जाउँ त साथीहरू, स्युसिन भन्नाले हामी के बुझ्छौँ भन्दाखेरि कहाँबाट आएको हुन्, स्युसिन वा दोचिरा देशका। हामीले N5 मा पढेको चाहिँ आनाता वा दोको खारा किमास्ता का तुइमास्ता केदो इमा वा स्युसिन वा दोचिरा देशका भन्दाखेरि चाहिँ फरक मिनिङ लाग्ने रहेछ, राइट। स्युसिन वा दोचिरा देशका, ओके। र अर्को शब्द छ नामाए योबिकाता। नामाए योबिकाता भनेको तपाईँको नाम र तपाईँले बोलाउने तरिका। जस्तै विशालजीको नाम विशाल नै छ, विशालजी तपाईँले बोलाउने अरू कुनै नामहरू छ, एक्स्ट्रा नाम, लाइक सरनेम नै होइन, सरनेम नै राइट, लाइक सरनेम नै होइन, के भन्छ हौ साथीहरू, कलिङ नेम टाइपको त्यस्तो केही छ? सुजन छ भने सज्जु सान लाइक this नै, सुनिता छ भने सुनिसान भने जस्तो त्यस्तो केही छ? बिबी भन्छन् फ्यामिलीले, बिबी धन्न बेबी भनेन छन् हौ बेसाल सानलाई। अजय सान, अरे अजय सानलाई चाहिँ काले भन्छन्, अरे wow, okay nick name right, हारेका त हो काले भन्यो भने अजय सानलाई हजुर भन्दै आउनुहुँदो रहेछ है। विष्णुबहादुर श्रेष्ठले चाहिँ nick name, yeah I'm talking nick name. Subhashji, अहिले हामीले जान खोजेको भोलिबाट जान्छौँ यो च्याप्टर, अहिले ओरिएन्टेसन चलिरहेको यो चाहिँ च्याप्टर सँग रिलेटेड छैन, तर यसरी पढाइन्छ भन्दैछु, A2 को च्याप्टरमा छौँ। ल साथीहरू सुन्नु है त, नामायनो इमी तपाईँको नाम होइन, काले भन्दाखेरि कालेको नामको अर्थ के हो आदि इत्यादि एक्सप्लेन कसरी गरिन्छ सुनिन्छ है। इचुकी मस्तका कहिले आउनुभयो, आएको मिति खुल्नु पर्यो। र अर्को छ सिउमी वा नान्देशका हबीको बारेमा बताइएको छ, सिगोतोनो केइकेन कामको अनुभव र निहोङ्गोनो तने खाकुस्यु केइकेन भनेको जापानिज भाषाको पढाइको अनुभवको बारेमा छ। अब उसले भनेको कुरा चाहिँ ABCD के के लाग्छ सिरियल्ली मिलाएर लेख्नुहोस् भनेको छ। अब एउटा ट्राई गर्ने है त साथीहरू, यो ट्राई हिजो गऱ्यौँ कि गरेनौँ हामीले, गरिहेर्ने हो। कमेन्ट बक्समा हो भने हाई सेन्सेई भन्ने ल साथीहरू, it's very easy. Okay ready, hi ओनेगाइसिमासु। ल सुनौ त,
はじめまして。
सुन्ने ल।
グエンティーホアと申します。ホアと呼んでください。ホアは花という意味です。はじめまして。ベトナムのダナンという町から来ました。
ओके ल है साथी,
ホアと呼んでください。先週、ホアは花。
ल है साथीहरू एकचोटि स्टार्ट है त।
はじめまして。グエンティーホアと申します。ホアと呼んでください。ホアは花という意味です。ベトナムのダナンという町から来ました。
कहाँबाट आएको है?
先週、日本に来たばかりです。日本語は日本に来る前に1年間勉強しました。まだ日本のことはよくわかりませんが、一生懸命頑張ります。どうぞよろしくお願いします。
ल सुन्दै जाउँ त।
あの、ベト ナ ムではどんな仕事をしてましたか？
ホテルで働いていました。
趣味は何ですか？
趣味？音楽を聴くことです。J-POP が好きです。特に Perfume が好きです。
ल सुन्नुहोस् है त साथीहरू, अब यहाँ तपाईँहरूले सुन्दै जाँदाखेरि चाहिँ एउटा के भेट्नुहुन्छ भने एकचोटि ओके एकचोटि त साथीहरू यसमा जाउँ हामीले। ल अहिले तपाईहरुले सुनिसक्नु भयो नि हैन? यसको एन्सरहरू चाहिँ सिधै तपाईले B C यसरी जान्छ है त रिप्लाईमा चाहिँ।
はじめまして。グエンテ ィーホ アと申します。ホアと呼んでください。
ओके, त्यसैले नआत्तिनुलाई।
ホアは花という意味です。
ओके,
はじめまし
ल यसरी चाहिँ तपाईहरुले घरमा गर्न नि सक्नुहुन्छ। र मैले चाहिँ अहिले गराउन चाहेको कुरा चाहिँ अलिकति डिफ्रेन्ट तरिकाको छ। सायद हामीसँग टाइम 6 मिनट मात्रै बाँकी छ। यो एकचोटि फेस गर्न सिकौँ है साथीहरू। अब यहाँनिर विभिन्न लेसनबाट आएको मध्ये क्लियर छैन, इमेज क्लियर छैन हो। र फेसबुकबाट साथीहरूले के के सजेस्ट गर्दै हुनुहुन्छ? सेन्से इरुदोरीको कुन कुन बुक हो भन्नुभएको? ओके, इरुदोरी A2 को हो साथीहरू। जसले जेएफटी को फर्म भर्नुभएको छ नि आजको मितिमा, उहाँहरूले परीक्षाको दिनसम्म सकेसम्म कोर्सहरू कम्प्लिट गराएर तपाईहरुलाई जेएफटीलाई चाहिने मोडल सेटहरू उपलब्ध गराउने हो साथीहरू। त्यसैले हामीले क्लास गराउँदा फेसबुकबाट चाहिँ कहिलेकाहीँ मात्र एज अ एडभर्टाइज भनेर हामीले सेन्ड गरिरहेको हो है। यसरी लाइभली सबैलाई जोइन गराउन मिल्दैन। Okay, you have to pay some kind of amount है, जसले चाहिँ तपाईहरुले मोडल सेटदेखि लिएर सबै कुरा मजाले पाउनुहुन्छ। ओके, यस। ल सेन्से स्कुल पुरै ब्लर छ रे। ओके साथीहरू, आज ब्लर छ के छ? ओके, फेरि ब्लर छ सेन्से। अब चाहिँ गाह्रो पर्यो त साथीहरू। के छ, सबैलाई इस्यु आएको हो साथीहरू? कमेन्ट बक्समा लेख्ने ल। ब्लर नै छ भने त के इस्यु गर्नु ल है त साथीहरू, एकचोटि ट्राई गर्ने ल। ब्लर छ, ओके, अब मैले के गर्ने ल भन्नुहोस् है, एकचोटि ट्राई गर्ने ल। हजुरले केही देखिएको छैन? हजुर सर, केही देखिएको छैन। ओके ल है त, एकैचोटि वेट गर्नुहोस् त। भनेपछि ब्लर भयो भने सानो पार्ने अप्सन ठुलो पार्दा कस्तो साथीहरू कस्तो देखिएको छ कमेन्ट बक्समा लेख्नुहोस् त। क्लियर छैन अप्सनहरू? ल सुन्नुहोस् है त, म तपाईँलाई बताउने छु। यहाँ तपाईँले के देख्नुहुन्छ भने नि, सुरुमा ओखासी भन्ने देख्नुहुन्छ है। ओखासी मिनिङ त थाहा छ तपाईँलाई, थाहा छ कि छैन साथीहरू? पहिला भन्नुहोस् ल। ओखासी सितैमास नि मिनिङ यसो सम्झिनुहोस् त, हामीले पढिसकेको टपिक हो राइट। र सारादा सलादको कुरा आएको छ, र ग्यौजा मोमो छ, र अर्को छ खातै रेउरी भन्ने शब्द छ। अब यहाँनिर हामीले दोन्ना रेउरी देशका भनेर विभिन्न अप्सनहरू यहाँनिर राखिएको छ। अब चाहिँ मैले यहाँनिर एउटा प्रब्लम चाहिँ तपाईँहरूबाट के फेस गरेँ भने नि, यसरी बुकबाट लिएको स्लाइड तपाईँहरूले सो गर्दाखेरि चाहिँ प्रब्लम आयो राइट गाइस। अहिले चाहिँ हामीले कस्तो खाले कन्भर्सेसन रहेछ सुन्नेछौँ है त। अनि गाइस बस स्टार्ट गरौँ है त साथीहरू।
1。
ल सुनौ त।
これはフェイジョアーダです。ブラジルの家庭料理です。豆、豚肉、牛肉を煮て作ります。ブラジル人はよく食べます。ご飯と一緒に食べてください。
अब यहाँनिर एउटा खानेकुराको बारेमा एक्सप्लेन गरिरहेको थियो भने त्यो खानेकुरा के अरे हैन, ए भन्ने अप्सनबाट लिएको हो कि साथीहरू हैन, यता जाउँ है त। ए भन्ने अप्सनबाट लिएको हो कि बी भन्ने अप्सनबाट लिएको हो कि हैन, सी हो कि के हो हैन, डी, यति अप्सन मध्येबाट एउटा सेलेक्ट गर्नु पर्यो कि साथीहरू। फेरि स्टार्ट गर्नुहोस् त, के रहेछ त फेरि।
1。これはフェイジョアーダです。ブラジルの家庭料理です。豆、豚肉、牛肉を煮て作ります。ブラジル人はよく食べます。ご飯と一緒に食べてください。
ओके, यसको आन्सर हामीले डी नै भेट्यो हैन, डी। यहाँनिर ए कसले लेख्नुभयो? खातै रेउरी भनिरहेको थियो नि, खातै रेउरीको नाम रहेछ। अब यसरी पत्ता लगाउने है त। अब अर्को नेक्स्टमा जाउँ है त। नेक्स्ट पहिला रेडी भन्ने म्यासेज गरौँ न साथीहरू, फेरि ध्यान कता कता भड्किरह होला तपाईँहरूको। सो गाइस रेडी खाइदिएको कुदासाई। सोनो आतो हाई रेडी। सो एकदम क्विक हुने है त। यस स्टार्ट।
2、
कुन खानेकुरा छ?
これはモモです。ネパールの料理です。皮の中に野菜と肉を入れて蒸します。餃子に似ています。タレをつけて食べると美味しいですよ。
कुन चाहिँ खानेकुरा हो? これ A B C D どれですか皆さん? Okay, Harka Bahadur साईले सन्ध्याले लेखेको ठिक छ। अरू फेसबुकबाट साथीहरू त छैन, नो रेस्पोन्स। अजयजी ओके हाई सिरियस। ओके नेक्स्ट खानेकुरा पत्ता लगाउँ है त। रेडी? ओके अरिगतो।
3、
これはインドネシアのガドガドというサラダです。茹でた野菜やゆで卵などが入っています。ピーナッツのソースをかけて食べます。このソースは甘辛いです。
कुन चाहिँ भयो यसको आन्सर? बीですね。はい、ありがとうございます。अब नेक्स्ट पनि पत्ता लगाउँ है त, लास्ट। Okay, start now.
4、
これは中国のお菓子でマーホアと言います。小麦粉に水、砂糖などを入れて油で揚げます。ちょっと硬いです。
यसको आन्सर के रहेछ त? ए रहेछ, होइन त साथीहरू? ओके, साथीहरूले यो खानुभएको छ, पसलमा गएर किनेर खानुभएको छ कि छैन कमेन्ट बक्समा लेख्ने ल साथीहरू। ओके, छौँ हाम्रो के के भन्छ यसो नेपाली नाम अलिक फरक छ है। ओके ल साथीहरू, आज हामी यति गर्नेछौँ। भोलिदेखि हाम्रो क्लास रेगुलर जाँदैछ साथीहरू, ठिक छ? ओके, म त ससेज जस्तो देख्छु। ओके अजयजी don't worry, आज मैले तपाईँहरूको क्लासको लागि अर्कै स्टुडियो युज गरिरहेको थिएँ, भोलि यस्तो इस्यु आउने छैन साथीहरू। र जो जो साथीहरू फेसबुकबाट लाइभ जोइन गरिरहनु भएको छ नि, मेरो सबैजनालाई रिक्वेस्ट, यदि तपाईँहरूले जेएफटीको फर्म भर्नु भएको छ, तपाईँ मात्र नभएर तपाईँ लगायत तपाईँका साथीहरू, उहाँहरूले चाहिँ जेएफटीको अनलाइन क्लास बेलुका 6 बजेदेखि 7 बजे भइरहेको छ। भोलिबाट च्याप्टर 1 मा जाँदैछौँ साथीहरू। च्याप्टर 1 मा है, तपाईँहरूको कुनै पनि च्याप्टर मिस हुँदैन। जम्मा च्याप्टर 18वटा छ यसमा। र सकेसम्म भोक्याबुलरी एकछिन मैले सर देखाउने छु, तपाईँले त्यो भोक्याबुलरीको भिडियो रेकर्डेडबाट अपडेट गराइहाल्नुहुन्छ, एकदमै इजी छ, ठिक छ? आफूले नोट बनाइहाल्नु होला। त्यसपछि ग्रामरको फर्म हेरेर सकेसम्म हामीले एउटा च्याप्टरलाई 2 दिन जति टार्गेट लियो भने हामीले परीक्षाको समयसम्म मजाले कोर्सलाई कम्प्लिट गर्न सकिन्छ। सो गाइज मिस नगर्नुहोस् ल यो चान्सलाई चाहिँ। ओके, 6 बजेबाट नै हुन्छ साथीहरू। आसिता कारा चौध रोकुजी कारा हाजिमे मस्ने। ओके, आज हामी यति गर्नेछौँ। जा माता ने मिनासान आसिता चौध रोकुजी नि आइमास्यो। अरिगातो गोजाइमासु। Thank you. Miss नगर्ने है साथीहरू, please share this message to everyone है, सबैजना साथीहरूलाई म्यासेज गर्नु होला। भोलिदेखि नै हुँदैछ हाम्रो इरोदोरीको एटुको क्लास है त साथीहरू, त्यो पनि अनलाइनबाट। एकदम रमाइलो छ। र लास्ट टाइम पनि हामीले सक्सेस रेट 98% लिएर आएको थियौँ, सबैजना साथीहरू पास हुनुभएको थियो। अब तपाईँहरूको पालो। हाई माताने अरिगातो गोजाइमासु। Thank you guys. Bye.